नमस्कार, म दिनेश सुवेदी, नेपाल खेलकुद महासङ्घ केन्द्रीय कमिटी सचिवालय सदस्य। यो हाम्रो दमक नगरीमा हुन गइरहेको प्रथम मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता नेपाल खेलकुद महासङ्घ कोशी प्रदेशको आयोजना तथा कोशी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोग र खेलकुद विकास बोर्ड कोशी प्रदेशको संयोजनमा हुन गइरहेको छ। र यस चाहिँ प्रतियोगितालाई हामी आम नगरवासीले एउटा खेल महोत्सवको रूपमा हामीले यसलाई अपनत्व तथा ग्रहण गरिरहेको हामीलाई महसुस भइरहेको छ। अहिले हामी आफ्नो व्यक्तिगत काम, आफ्नो व्यक्तिगत व्यवसायलाई पनि थाती राख्दै यस खेल मैदानमा यी भौतिक संरचनाहरू, आर्थिक रूपमा, मानसिक रूपमा हामी के के भौतिक प्रगतिहरू भए, हामी त अब खेलको नजिकै पुगिरहेका छौँ। यसको पूर्व सन्ध्यामा हामी कति तयारी अवस्थामा छौँ भन्ने विषयमा हामी आम हाम्रा खेलकुद प्रेमी साथीहरू, विभिन्न जिम्मेवारी र तहमा रहेका साथीहरू हामी माझ यहाँ हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीसँग यहाँ प्याराफिटहरू निर्माण हुने क्रममा छ। सबै साथीहरू चिन्तित हुनुहुन्छ। भोलिदेखि देशभरि छरिएर रहेका खेलाडीहरू दमकमा चाहिँ आज गेस्टको रूपमा यहाँ प्रवेश गर्नुहुँदैछ। उहाँहरू यहाँ आउनु भनेको हाम्रो दमकको एउटा गौरव र परिचय सँगसँगै लिएर जाने हो र हाम्रो लोकल इकोनोमीलाई पनि उहाँहरू आइसकिसकेपछि एटलिस्ट 7 दिन जति यहाँ दमकमा रहनुहुनेछ र हाम्रो यहाँको लोकल इकोनोमी पनि चलायमान हुने छ भन्ने मैले महसुस गरेको छु। साथै एउटा महिला भनेको चाहिँ यो फिमेल डोमिनेट सोसाइटी, हाम्रो नेपालमा महिलालाई दासत्वको रूपमा हेरिन्छ। महिलालाई अहिलेको संविधानले पनि 33% सहभागिता सुनिश्चित गरेको छ। यो परिस्थितिमा महिलाहरू घर आँगनका मात्रै होइनन् है, महिलासँग पनि सिप छ, उनीहरू पनि क्यापेबल छन्। महिलाहरूले लाई एउटा ठाउँ, स्पेस, काम गर्ने ठाउँ दियो भने महिलाले पनि पुरुष जति नै काम गर्न सक्छ है भन्ने गरेको यो अहिलेको 21औँ शताब्दी र प्रविधिको युगमा महिलाहरू राष्ट्रपति भइसकेका छन्, महिलाहरू मुख्य सचिव भइसकेका छन्, महिलाहरू प्रहरीका एआइजी पदमा उनीहरू ग्रहण गरिसकेर आफ्नो आफ्नो क्षमतालाई प्रस्तुत गरिसकेको यस परिस्थितिमा महिलाहरूले पनि यहाँ दमकमा आएर यो खेल महोत्सवमा चाहिँ सहभागी हुनुहुन्छ भन्ने मैले सोचेको छु। र म यही तपाईँहरूको मिडियाको माध्यमबाट दमकका आम नागरिकहरूलाई, दमकवासी आमा बाउ, दिदीबहिनी र दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले केही समयको व्यवस्थापन गरेर यो खेललाई शोभा बढाइदिनको निमित्त, यसलाई थप हौसला प्रदान गरिदिनको निमित्त तपाईँहरूको गरिमामय उपस्थितिको पनि मैले अपेक्षा गरेको छु। धन्यवाद, नमस्कार।